नमस्कार, म डाक्टर केबी पौडेल आज पनि यहाँहरू बिचमा फेरि अर्को उदाहरण लिएर आएको छु। एउटा जहाज जुन चाहिँ उडिरहेको अवस्थामा इन्जिनमा केही न केही समस्या आउँछ र दुर्घटना हुन्छ। दुर्घटना त्यस्तो ठाउँमा हुन्छ जुन यो आइल्यान्ड, कुनै एउटा आइल्यान्डमा गएर चाहिँ दुर्घटना भइदिन्छ। अब त्यो समुद्रमा गएर दुर्घटना भइसके पछाडि लगभग लगभग कोही मान्छे बाँच्ने अवस्था त रहँदैन, तर पनि भाग्यले भनौँ अथवा उसको कुनै चिजले भनौँ, एकजना मान्छे बाँच्न सफल हुन्छ। जुन एउटा आइल्यान्डमा, एउटा चाहिँ समुद्रमा गएर दुर्घटना भएको खोजी गर्छन्, तर सबैले सोच्छन् कोही पनि बाँचेन मान्छे, कोही बाँचेन। हुन पनि हो, आजसम्म चाहिँ एयर क्र्यास हुँदाखेरि त हत्तपत्त मान्छे बाँचेको त रेकर्ड एकदमै कम छ, सबैले त्यही सोच्छन्। तर भाग्यवश एकजना मान्छे बाँच्न सफल हुन्छ। त्यो मान्छे अब त्यहाँ कोही पनि मान्छेहरू नपुग्ने ठाउँमा त्यो चाहिँ एउटा चाहिँ समुद्रको किनारमा ठाउँमा बसिरहन्छ। त्यहाँबाट अरू प्लेन जल्छ होइन, प्लेन चाहिँ जे जे हुन्छ त्यहाँ भएका मान्छे सबै मर्छन्, ऊ मात्रै साइड लागेको हुन्छ। अब एकजना मान्छे बाँचेको छ भन्ने कसलाई के थाहा भयो र, कसैले खोजी गर्दैन होइन, त्यो सिद्धियो भन्छन्। अन्त त त्यो मान्छे चाहिँ जुन भागेर एउटा बालुवा बालुवा भएको ठाउँमा गएर बस्छ र भगवान्सँग प्रार्थना गर्छ। अब यहाँ हत्तपत्त मान्छे कोही पनि आइपुग्दैनन्, भगवान् मलाई जसरी पनि बचाइदिनु पऱ्यो, म अहिलेसम्म त बाँचेको छु, मलाई हेर्नु पऱ्यो जसरी भनेर प्रार्थना गर्छ। आज गर्छ, भोलि गर्छ, पर्सि गर्छ, निकोर्सि गर्छ, केही पार लाग्दैन। कोही मान्छे पनि उसलाई चाहिँ उद्धार गर्नको लागि त्यहाँ जाँदैनन्। एउटा आइसल्यान्ड हो त्यो भनेको त, त्यो आइल्यान्डमा को जाने? अन्त त अब कतैबाट उसले चाहिँ सहयोग नपाउने भइसके पछाडि के गर्छ त उसले भनेदेखि, अब मलाई कसैले सहयोग गर्ने रहेनछन्, खान नि पऱ्यो, बाँच्न नि पऱ्यो, बस्न नि पऱ्यो, जानलाई धेरै अब कहाँ हो कहाँ हो, अनकन्टार ठाउँ छ भनिसकेपछि उसले चाहिँ अब त्यहाँ नजिकै रहेका चाहिँ अमलाका रुखहरू, त्यहाँ नजिकै रहेका चाहिँ अम्बाका रुखहरू, त्यहाँ नजिकै रहेका नरिवलका रुखहरू, ती सबै चिजहरू हेर्छ, खानु त पऱ्यो। अनि त्यहाँ भएका केही चिजहरू फलफुलहरू टिपेर खान्छ र यताउता गर्छ र सबै कुरा गर्दै त्यो सँगसँगै अब बस्न पनि पऱ्यो, जाने कहाँ, त्यो एउटा आइसल्यान्ड हो। बस्नको लागि पनि अब त्यहाँ वरिपरि भएका पात पतिङ्गरहरू ती सबै चिजहरूलाई राखेर जुन नरिवलको चाहिँ नि पातहरू हुन्छन् होइन, ती सबै चिजहरूलाई बनाएर वरिपरि सबै चिजहरू जेसुकै भए नि भाँचभुच गरेर यताउता गरेर उसले चाहिँ त्यहाँ बस्ने वातावरण उसले बनाउँछ। आफूलाई बस्ने ठाउँ त चाहियो र खानको लागि त्यहीँ समुद्रमा भएका माछाहरू पनि खान्छ उसले, त्यहाँ वरिपरि भएका चिजहरू खान्छ र भन्छ, ओहो भगवान्, यदि भगवान् साँच्चीकै भगवान् थियो भने त मेरो उद्धार गर्थ्यो, भगवान् रहेनछ क्यारे यो धरतीमा, किनकि म यस्तो अवस्थामा हुँदा मलाई नहेर्ने भगवान् को छ, भगवान् छैन। त्यस्तो परिस्थिति सिर्जना हुन्छ र दिन बित्छ, गर्दै गर्दै महिनौ उसको समय बित्न थाल्छ, महिनौ बितिसक्छ, तर कहीँबाट सहयोग उसले उद्धार हुने, आफू चाहिँ कुनै एउटा ठाउँमा पुगिने भन्ने काहीँ अवस्था त देखिँदैन। तर पनि बाँच्न त पर्यो, उसले चाहिँ गरिरहन्छ। एक दिन ऊ त्यस्तै अमला टिप्नको लागि गएको थियो र जुन उसले बनाएको अस्थायी घर थियो त्यो घर पनि जलेर खरानी हुन्छ। सो हेर्छ, जलिराखेको छ। ए भगवान्, मलाई बाँच्न चाहिँ दियो, तर यो कस्तो खालको मेरो बाँच्ने अवस्था हो, म त अब चाहिँ बाँच्नु छैन मैले, किनकि एउटा बस्ने ठाउँ बनाएको घर समेत जलेर नष्ट आँखै अगाडि भएको छ। न खाने, न बस्ने, न केही, न कुनै गाउँमा जाने, न केही गर्ने, कुनै वातावरण छैन, सकिँदैन भनेर उसले चाहिँ गर्दै गर्दा होइन, उसले भगवान्लाई गाली गर्दै गर्दा को छ त धरतीमा, कोही छ त? यदि साँच्चीकै भगवान् थियो भने त मेरो घर जल्नबाट बचाउँथे होइन, मलाई चाहिँ यहाँ कोही उद्धार गर्न पठाउँथे, तर केही छैन भनेर एकदमै दुखी हुन्छ, एकदमै पीडित हुन्छ, एकदमै एकदमै उसलाई टेन्सन हुन्छ। तर उसको त्यो जल्दै गरेको घर देखिसकेपछि त्यो पारै पारीका मान्छेहरूले होइन, डुङ्गा चलाउने व्यक्तिहरूले देख्छन्, ओ लु त्यहाँ त कोही मान्छे छ कि के हो, एउटा सङ्केत उनीहरूले पाउँछन् कि जलिराखेको घरलाई देख्दाखेरि अथवा जहाँ जलिराखेको आगो बल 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 गरेर आगो टन्किराखेको अवस्थामा त कोही न कोही व्यक्तिहरूले देखे र भोलिपल्ट ती मान्छेहरू आउँछन् त्यो डुङ्गा लिएर।
डुङ्गा लिएर आएको मान्छे उसले देख्छ, ओहो यी मान्छेहरूलाई त मैले माग्नुपर्छ साथ सपोर्ट भनेर। अन्तत ती मान्छेहरूले साथ सपोर्ट पनि दिन्छन् र उनीहरूले भन्छन्, ओहो मलाई भगवान्ले नै पठाउनु भएको होला होइन? उसले भन्दा, हेर्नुहोस् भगवान् भगवान्कै ठाउँमा हुनुहुन्छ, तर यो जुन जल्दै गरेको चाहिँ यहाँको आगोको लप्का हामीले देखिसके पछाडि त्यहाँ कोही न कोही मान्छे हुनुपर्छ भनेर उसको उद्धार गर्नको लागि भनेर हामी आएका हौँ। भनिसकेपछि अघिसम्म गाली गरेको उसले भगवान्लाई फेरि ओहो भगवान्, भगवान्को रक्षा होस्, कोही न कोही रहेछन् मलाई देख्ने भनेर उसले भगवान्लाई ढोग्न थाल्छ। त्यसैले हामीले एकैछिनमा भगवान्लाई गाली गर्ने र एकैछिनमा भगवान्लाई चाहिँ फेरि होइन हुँदो रहेछ यो संसारमा भगवान् भन्ने खालको जुन एक तरिकाको मान्छेको एउटा मानसिकता छ, यो मानसिकताबाट हामी निकै टाढा रहनुपर्छ। अवश्य पनि यो धरतीमा कोही न कोही अथवा केही न केही शक्ति छ है हामीलाई चलाउने। जसरी हामी चलेका छौँ, अहिले हाम्रो यो प्राण जसरी आइराखेको छ अथवा कुनै चिजहरू हामी गरिराखेका छौँ, यहाँ केही न केही चिज त छ हामीलाई चलाउने। आँखाले देखिएको हुँदैन तर हामीलाई चलाउने चिज छ। जसले सत्कर्म गर्छ, जसले असल बाटो हिँड्छ, असल कर्म गर्ने मान्छेहरूको लागि उपरवालाले असल बाटो देखाइदिनुहुन्छ भने यदि गलत कर्म गर्ने छ भने उसलाई बहुतै गाह्रो हुन्छ। त्यसैले असल कर्म गरौँ, भगवान्प्रति गाली होइन, एउटा सद्भाव सधैँभरि राखौँ र सधैँभरि अरूलाई गाली गर्ने भन्दा आफू निरन्तर रूपमा आफूले गर्ने कर्म गरिराखौँ। त्यो कर्मले हामीलाई एक न एक दिन सफलताको ढोका खोलि नै दिन्छ। त्यसो भएको हुनाले यहाँहरू सबैलाई मेरो आग्रह छ, मेरा उदाहरणहरूले पक्कै यहाँहरूलाई केही न केही छुन्छ र आफू हात बाँधेर बस्नुभन्दा, अरूलाई गाली गर्नुभन्दा होइन, आफूले निरन्तर रूपमा कर्म गरिराख्यो भने समस्याका जस्तासुकै पहाडहरू आए पनि बिस्तारै ती पहाडहरूलाई चाहिँ फोरिँदै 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 जान्छन् र एउटा सफलताको शिखरमा हामी पुगिन्छ। त्यसैले सधैँभरि आफ्नो मेहनतलाई, कडा परिश्रमलाई चाहिँ हात पसार्नु जरुरी हुन्छ। यति भन्दै यहाँहरूको बिचबाट म बिदा हुन्छु। नमस्ते।